नमस्कार दर्शकबिन, तपाई हेर्दै हुनुहुन्छ बुलन्द आवाज मिडिया। दर्शकबिन, तपाईहरूलाई अवगत नै छ विगतका दिनहरूमा हामीले के कस्ता कार्यहरू गर्दै आइरहेका छौँ भनेर। यसबारेमा धेरै भूमिका बाँध्नुपर्छ जस्तो भने लाग्दैन। दर्शकबिन, लामो समयदेखि परिवर्तनको आवाजहरू बुलन्द बनाउँदै समस्या र चुनौतीहरूसँग लड्दै हामी निरन्तर समस्याको समाधान खोज्दै र आवाजविहीनको आवाज बन्दै अगाडि बढिरहेका छौँ। तपाईलाई थाहा नै छ बुलन्द आवाज अभियान मार्फत यो समय कुन्सी पुवाकल स्वास्थ्य चौकी बनाउँदै गरेको कुराहरू पनि। यसरी समाज परिवर्तनको बाटोमा हिँड्दै गर्दा आज भने हामी बिल्कुलै फरक हिसाबले प्रस्तुत हुँदैछौँ। काठमाडौँको तारकेश्वर नगरपालिका सुन्दा पनि अचम्म लाग्न सक्छ, तर दर्शकबिन यो यथार्थ हो कि यस नगरपालिकाको वडा नम्बर 1 र 2 का बासिन्दा आज पनि सञ्चार सुविधाबाट वञ्चित छन्।
आफूले फोन गर्नु पर्यो अथवा उताबाट फोन आउनु पर्यो भने पनि जुन एउटा खबर सही समयमा पुग्नु पर्ने भयो त्यो सही समयमा पुग्न सकेको छैन। मान्छेको नेटवर्ककै हिसाबले चाहिँ यहाँ चाहिँ अब चाहिँ कोही सुत्केरी भयो अथवा हुन लाग्यो र चाहिँ एम्बुलेन्सलाई फोन गर्नु पर्यो भने पनि तपाईँको समयमा फोन लाग्दैन। कि ऊ सुत्केरी भएर उसको केही न केही हुन्छ अथवा उसको डेथ हुन्छ अथवा केही न केही हुन्छ क्या, त्यतिसम्मको अवस्था चाहिँ यहाँ चाहिँ त्यो खालको अवस्थाको सिर्जना छ। अब यो नेटवर्कको विषयलाई लिनु पर्दाखेरि चाहिँ यहाँ चाहिँ अब कयौँ चाहिँ अब चाहिँ धेरै वर्ष अगाडिदेखि नै यो नेटवर्कलाई चाहिँ मान्छे चाहिँ अब यहाँ जुन जनप्रतिनिधिहरू छन् अथवा जुन राजनीतिक दलहरू छन् उनीहरूले चाहिँ यसलाई चाहिँ चुनावी नारामा मात्रै सीमित बनाए। जस्तै हामी जित्यौँ भने तपाईँहरूलाई यहाँ टावर हालिदिन्छौँ, हामी यहाँ बाटो बनाइदिन्छौँ, यहाँ अर्को त्यो खालको मात्रै भयो भनेपछि अब आगामी रूपमा चाहिँ यसलाई चाहिँ यो जुन नेटवर्कको कुरा छ यसलाई चाहिँ चुनावी नाराको रूपमा सीमित नहोस्। र यहाँको जुन छ अब यहाँ चाहिँ तपाईँहरूकै कुरामा पनि जस्तै बुलन्द आवाजले जस्तै तल चाहिँ हिलपोस्ट बनाऊ अभियानमा चाहिँ जुन एक खालको चाहिँ गाउँलाई होइन देशलाई नै बनाउनुपर्छ भन्ने जुन अभियान लिएर चाहिँ तपाईँहरू साथ अगाडि बढ्नु भएको छ। अब हाम्रो चाहिँ यहाँको स्थानीयको अब अपेक्षा चाहिँ के हो भन्दाखेरि जस्तै बुलन्द आवाजले यति कार्यक्रम गरिरहँदाखेरि बुलन्द आवाजकै माध्यमबाट चाहिँ यो जुन एउटा यो टावर बन्ने नेटवर्क बन्नेको कुरा जुन छ यसलाई चाहिँ बुलन्द आवाजकै तर्फबाट चाहिँ एउटा जाओस् र सम्बन्धित निकायको चाहिँ ध्यान पुगोस् र ध्यान आकर्षणको लागि चाहिँ बुलन्द आवाजले एउटा ठुलो अभियानको रूपमा चाहिँ यसलाई चाहिँ आत्मसात गर्दै काँधमा चाहिँ यो नेटवर्कको चाहिँ उसलाई बोकेर हिँड्छ भन्ने चाहिँ हामीले ठुलो अपेक्षा पनि लिएका छौँ।
हामी जनतालाई चाहिँ यो टेलिकमले चाहिँ हामीले जनताले भनेको चाहिँ खासै मानेको जस्तो मलाई लागेन। त्यो कारणले पनि एकदम अप्ठ्यारो छ। नेटवर्क त फिटिकै टिप्दैन।
नेटवर्क आउँदैन, जतिखेर फोन गर्यो कुरो बुझ्दैन, कहाँ कहाँबाट फोन आउँछ, आफूले कुनै फोनको माध्यममा साह्रै समस्या भएको हुनाले अब यति म एउटा सबै तारकेश्वर नगरपालिका भरि म यो व्यक्ति भन्दिनँ, समाजसेवीदेखि लिएर वडा अध्यक्ष, वडा प्रतिनिधि, जनप्रतिनिधि, यहाँका व्यवसायी सबैलाई खाँचो पर्ने चिज अहिलेको लागि मोबाइल हो। र मोबाइलले चाहिँ काम नदिएपछि कुनै काम पनि यहाँ बन्ने देख्दिनँ म। र त्यस कारणले गर्दा सबभन्दा ठुलो म मेयरजीलाई के भन्छु भने तारकेश्वर नगरपालिका सबभन्दा विकट एक नम्बर वडै हो। तारकेश्वर नगरपालिकाभरिको विकट एक नम्बर हो। उहाँलाई चाहिँ म के भन्छु, हात 10 चम्बा जोडेर म नमस्कार गर्छु। यति नेटवर्कको लागि, यति चाहिँ टावरको लागि पहल गर्नुभएको छैन उहाँले कि जनता सबै समाजसेवीहरूलाई पनि थाहा नभए हो कि सबैजना मोबाइल सबैको हात हातमा हुन्छ, नेटवर्क आउँछ आउँदैन, त्यो उहाँहरूले बुझेर यो तत्कालै यो समस्या समाधान गर्नुपर्छ भन्ने मेरो अनुरोध यही हो।
हामीले जति सक्दा पनि हामीले जनताले सकेनौँ। अब मिडिया मार्फत हामी टावरको विषयमा हामीले कुरा उठाएका छौँ। अब जति सक्दो मिडिया मार्फत तपाईँले टावर ल्याएर राखिदिनुहोस् मेयरजी।
यो साँच्चै नै नेटवर्कको समस्या बढीभन्दा बढी चाहिँ नि एकदम काठमाडौँको राजधानी जिल्ला अथवा त्यो मध्येमा पनि नगरपालिका, सबै नगरपालिका भइसकेको हुनाले हाल यो नगरपालिका नै अन्तर्गत परेको र विकासको हिसाबले पनि पिछडिएको र अरू सेवा सुविधाको हिसाबले पनि साह्रै पछि परेको हुनाले अब देशमा गणतन्त्र आइसक्यो भनेर चाहिँ नि सङ्घीयतामा देश गइसक्यो भनेर सङ्घीय सरकारदेखि तल स्थानीय तहसम्मको सरकारले सबै जनमानसको समस्या बुझ्छन् भनेको खोइ हामीले चाहिँ त्यति अनुभूति गर्न सकेनौँ, पाएनौँ। अब आज यहाँ चाहिँ करिबन 10औँ वर्ष भयो म पनि आएर चाहिँ यहाँ बसोबास गरेर बस्न थालेको 10औँ वर्ष भयो। मैले चाहिँ नि सबभन्दा ठुलो समस्या भनेको चाहिँ नि सञ्चारमा अहिले सञ्चार जगतमा चाहिँ नि सबभन्दा बढी से बढी चल्ने मोबाइल।
सेवा सुविधा चाहिँ यहाँ चाहिँ नि एक हिसाबले वञ्चितै जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले फिल्ड हेर्दाखेरि सुनखानी जाने बाटो भनेको जगत, सुनखानी जाने बाटोमा हाम्रो एउटा सानो रेन्जको टावर छ, त्यो टावरले हजुरको भेगिए हिसाबले भेटेन, हामीलाई थाहा छ यो कुरा। यही भेगिएलाई भेट्न हामीले शान्तिधाममा सम्झौता गरिसक्यौँ भन्ने कुरा उहाँको सरले भन्नुभयो। अनि भोलि त्यहाँ नभेटेको हिसाबले त हामीलाई फेरि यता टावर राख्दैनन् होला, टावर उता शान्तिधाममा पनि राख्ने, यता सुनखानी जाने बाटोमा पनि राख्दा टावर त हाम्रो भएन भने त हाम्रो यो उनीहरूको एउटा रेन्ज हुँदो रहेछ क्या, 1 किलोमिटर 2 किलोमिटरको भित्रमा दुईवटा टावर नराख्ने, त्यो रेन्जले त हाम्रो त सुनखानीको बाटोले त भेटेन होइन।
हो हो हो
यसरी उनीहरूले उता शान्तिधाममा सम्झौता गरिसकेका छ भन्ने कुरा आएको थियो। अस्ति म टेलिकमकै अफिसमा गएको थिएँ, जस्तै यही घरमा राख्ने भनेर लगभग 6-7 चोटि सर्वेक्षण आइसक्यो मेरो घरमा राख्ने भनेर, अब 8-10 चोटि मैले कौसीमा उक्लेर देखाइसकेँ।
हो।
यहाँ
तपाईँ चाहिँ यदि नेटवर्क आएको खण्डमा टावर आउँछ भने आफ्नो घरको छत दिन तयार हुनुहुन्छ?
तयार भएर मैले 8-10 चोटि छत देखाइसकेँ। 8-10 चोटि छत देखाइसकेपछि अस्ति रामेश्वर बोहरा, अच्युत
रामेश्वर बोहरा भन्नाले नगर प्रमुख,
नगर प्रमुख अनि अच्युत दाई र विदुर वडा सदस्य र विदुर सापकोटा अध्यक्षज्यूकै नेतृत्वमा म नेपाल टेलिकम अफिस पुगेको थिएँ।
अच्युत दाई भनेको वडा सदस्य एक नम्बरका।
नेपाल टेलिकम अफिसमा मैले घरको पूर्जा, नागरिकता फोटोकपी सबै लिएर सम्झौता गर्न गएको थिएँ। त्यहाँ सम्झौता भएन। किन भएन भने उहाँ हाम्रो चाहिँ शान्तिधाममा सम्झौता भइसक्यो। शान्तिधाममा र तपाईँको एरियामा एकैचोटि सम्झौता गर्न सकिँदैन, शान्तिधामको टावरले यहाँ भ्याउँछ, यसको जिम्मेवारी हामी भयौँ भनेर उहाँको नारायण प्रसाद अधिकारी नेपाल टेलिकमको गङ्गापुर शाखाको अधिकारी।
सुरुमा त हामीले पनि विश्वास गरेका थिएनौँ, तर जब हामी स्थलगत भयौँ तब यस्ता खबर हात लागे। हाम्रा क्यामेरा र माइकहरू आफैमा प्रश्न गर्न थाले। खासमा काठमाडौँ भित्रका गाउँहरू पनि यस्ता सेवा सुविधाबाट वञ्चित छन् त? हो दर्शकबिन, यिनै समस्याका समाधानको बाटो खोज्न हामी तारकेश्वर नगरपालिकाका वडा कार्यालय, नगरपालिका साथै सरकारवाला निकायसम्म तिनै जनगुनासोहरू लिएर पुग्ने कोसिस गरेका छौँ। दर्शकबिन, भिडियोलाई अगाडि बढाउनु भन्दा पहिले हामी तपाईलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छौँ। यदि हाम्रो युट्युब च्यानललाई तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। साथै भिडियो हेरिसकेपछि जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला र आगामी दिनमा के कस्ता विषय र प्रस्तुतिहरूको अपेक्षा गर्नुभएको छ हामीलाई कमेन्ट गर्नुहोला।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज। बुलन्द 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 आवाज विथ राजन नेपाल। आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।
दर्शक नमस्कार। बुलन्द आवाजका प्रत्येक कार्यक्रमहरूले प्रत्येक सन्देश दिने कुरा त यहाँहरूलाई थाहा छ। आज पनि हामीले त्यस्ता कुरालाई उठान गरेका छौँ जसले यो संसार जगत यानि कि राज्यको चौथो अङ्ग भनिएकै कुरालाई हेलचक्राइ गरेको, अझ भन्नुपर्दा काठमाडौँको तारकेश्वर नगरपालिका अनि यही नगरपालिकाका माथिल्ला भेगमा बस्ने यदि स्थानीय दाजुभाइका आवाजलाई तपाईँ माझ राख्ने जमर्को गरिरहेका छौँ। खासमा यी आवाजहरू यस अर्थमा पनि राखिँदैछ जसले नागरिकतामा काठमाडौँको ट्याग त दियो, तर काठमाडौँबाट पाउनुपर्ने ती प्रत्येक सेवा सुविधाबाट वञ्चित गरायो। हो दर्शकवृन्द, आज हामी तपाईँलाई ती रिपोर्टिङहरू प्रस्तुत गर्न जाँदैछौँ जहाँ एक आम सर्वसाधारण जनतादेखि उच्च ओहदामा रहेको नगरपालिकाको नगर प्रमुखसम्म पुगेका छौँ।
हामीले व्यक्तिगत दुई तिनवटा घर हेऱ्यौँ, व्यक्तिगत घरमा तिनवटा घरमा कौशीसम्म हाम्रो मनोज यो कुञ्जीबलको माझ गाउँमा हेऱ्यौँ, माथि हेऱ्यौँ र तिन चार ठाउँमा हेरिसकेपछि उहाँहरूलाई देखायौँ। दुई ग्रुप आउनु भएको थियो, उहाँहरूलाई देखाइसकेपछि त्यो यो घरलाई चाहिँ ओके भनेर उहाँहरूले जानुभयो। ओके गरेपछि सम्झौता गर्नसम्म अस्तिको पटकमा चाहिँ हाम्रो नारायण अधिकारी सरले चाहिँ सम्झौता गर्न पठाइदिनु भनेर हामीले त्यो विवेक तिमल्सिनाको लागि सम्झौता गर्न पनि पठाएको। आखिर उहाँले यो मिलेको छैन, अब उहाँ हाम्रो प्रमुखहरू नै मिलन सरहरू नै हेर्न जानुहुन्छ भनेर पठाइदिनु भएको छ।
भएको कारणले रोकेको हो। उहाँले भन्नुभएको छ छिट्टै हामी गराउँछौँ र 20 मिटरको चाहिँ शान्तिधाममा राख्छौँ, यहाँलाई उताको चाहिँ यता सार्छौँ भन्ने कुरो गर्नुभएको छ अहिले भर्खरै।
भनेपछि तपाईँका भनाइ वा आवाज अनुसार चाहिँ आवश्यकता भएको कुरा पक्का हो, नेटवर्क नलागेको कुरा पक्का हो, पहल गरिएको पनि पक्का हो, ठाउँ हेरिएको पनि पक्का हो, तर कार्यान्वयन नभएको पनि पक्का हो, यसरी होइन?
पक्का हो, पक्का हो, कार्यान्वयन भएको छैन। अब त्यो कसरी ऊ हुन्छ, अब बिस्तारै यसको विषयमा चाहिँ हामीले धेरै आवाज उठाएका छौँ। मेयर साहबलाई पनि अस्ति गएर भनिसकेको छु।
हजुर।
अब उहाँलाई फेरि हामी फेरि पनि पहल गर्छौँ। अब अहिले तत्कालै म फोन गर्छु यसको लागि।
तर एउटा टावरको लागि 3 वर्ष लाग्नु, 3.5 वर्ष लाग्नु त यो त हास्यास्पद कुरा भएन र।
अब यस्तो भएको छैन, राम्रो होइन, राम्रो कुरो होइन। अब गरेनन् त के लाग्यो त, अब हामीले पनि आफैले राख्ने कुरो होइन, हामीले आवाज मात्रै उठाउने हो। हामीले उ गर्नुपर्ने विषयहरू ठाउँ ठाउँमा हामी गएका छौँ, मेन मेन मान्छेलाई नै भेटेका छौँ होइन।
भनेपछि अब हाम्रो नेक्स्ट स्टेप हामी यहाँबाट नगरपालिका जानेछौँ।
उहाँ
नगरपालिकाका नगर प्रमुखलाई तपाईँको भनाइ के अब यसै जाऊँ होइन?
हामी अब नगरपालिकाको नगर प्रमुखलाई चाहिँ यहाँहरूभन्दा पनि हामीले नै पहल गरेका छौँ। टेलिफोनका प्रमुखलाई नै शालिग्राम सुवेदी सरलाई नै हामीले नगरपालिकामा बोलाएर नगर प्रमुख, उपप्रमुख, म लगायत हाम्रो ग्रुप बसेर त्यहाँ नगरपालिकामै छलफल भएको छ। यहाँ मात्रै छलफल होइन, हामी उहाँ मात्रै गएको होइन, नगरपालिकामा नगरपालिकाकै भवनमा मेयर साहबकै रुममा उहाँहरूलाई बोलाएर प्राधिकरणको हाकिम, दूरसञ्चारको हाकिम यिनीहरूलाई राखेर हामीले छलफल गरेका छौँ। त्यो भएको कारणले प्राधिकरणबाट धेरै राम्रा कामहरू भएका छन्, दूरसञ्चारबाट पनि राम्रा काम हुने कुरो भएको थियो। तर वडा अध्यक्षले जति फोकस गर्नुहुन्छ त्यति छिटो हामीले काम गर्छौँ भन्नुभएको थियो मेयर साहबको अगाडि। तर हामीले फोकस गरेर त्यो पश्चात शालिग्राम सरलाई नै मैले 3 पल्ट भेटिसकेँ। त्यसपछि मिलन सरलाई, मिलन सर अस्ति मात्रै आज 4 दिन भयो, मिलन सर अस्ति मात्रै आउनु भएको छ। यहाँ आएर पुरा मैले उयोहरू देखाइदिएको छु।
मिलन सर भनेको चाहिँ
मिलन सर भनेको चाहिँ बमलको होइन, उहाँहरू आएर चाहिँ शालिग्राम सुवेदी भने चाहिँ यो हाम्रो गोङ्गोको दूरसञ्चारको प्रमुख हो।
इन्चार्ज।
त्यो भएको कारणले उहाँ नगरपालिकामै हामीले छलफल गरेको कारणले नगर प्रमुखलाई चाहिँ मेरो भनाइ के हो भने हाम्रो मात्रै भनाइले लागेन, उहाँले पनि तपाईँले फोकस गर्नुहोस्, तपाईँले चाहिँ पहल गर्नु, उहाँको भनाइ यस्तो आएको छ, वडा अध्यक्ष जति पहल गर्नुभएको छ त्यति छिटो काम हुन्छ भन्नुभएको छ। तर हामीले पहल गर्दा गर्दा पनि काम भएन। अब चाहिँ तपाईँले चाहिँ अलिक छिटो पहल गर्नको लागि यहाँको चाहिँ आवाज अलिक उ भयो भने अलिक छिटो हुन्छ भन्ने कुरो चाहिँ यहाँ उहाँ मार्फत होस् भन्ने कुरो हाम्रो भनाइ हो।
दर्शक, यति बेला हामी तारकेश्वर नगरपालिकाको 2 नम्बर वडामा आइपुगिसकेका छौँ। खासमा आम जनमानसको त्यो आवाज यो वडाको वडा प्रमुखसम्म पुर्याउने हाम्रो जमर्को, किनभने कुनै पनि रिपोर्टिङलाई जब उतारिन्छ त्यसपछि ती सम्बन्धित निकायसम्म पुग्नुपर्छ भन्ने आधारमा रहेर बुलन्द आवाजले आज यहाँका वडा प्रमुखसँग जवाफ माग्नेछ। यही जवाफका लागि हामी वडाको वडा कार्यालय अगाडि, ठिक वडा कार्यालय अगाडि छौँ। Please wait. वडा कार्यालय, वडा प्रमुखको घर माथि नै। सर, यो नेटवर्कको कुरामा चाहिँ उहाँले आफू फोन लाग्ने ठाउँमा हुनुहुन्छ, त्यही भएर हामीलाई चाहिँ त्यो वास्ता गर्नु भएन भन्ने गुनासो हामीसँग त्यो भिडियो क्लिप छ। के हो सर खास हो यो?
अब नेटवर्कको विषयमा उहाँहरूले भन्नुभयो होला, स्वाभाविक होला। हामीले कति पहल गऱ्यौँ भन्ने सम्मको कुरा चाहिँ नि यहाँहरूलाई हामी के सबुत प्रमाण दिन सक्छौँ भनेदेखि कुन्ची पकलका त्यहाँ युवा क्लब हुनुहुन्छ ढकाल चौरका, ती साथीहरूलाई सिफारिस गर्ने हात यही नै हो।
हो ढकालचौर युवा क्लब।
नगरपालिकासम्म पठाएर सार्वजनिक जग्गालाई भोगाधिकार दिने अधिकार वडासँग रहँदैन। त्यो कारणले पनि टावर ल्याउनका लागि पहल गर्दाखेरि हामी नै हौँ कि तारकेश्वर नगरपालिकाको कार्यपालिका बोर्डले तयारी गरिसकेर पनि यो यो ठाउँमा चाहिन्छ भनेर त्यसको पहल गरेर सुरुवात गर्ने मान्छे हामी हौँ। तारकेश्वर वडा नम्बर 1 को वडा अध्यक्षज्यूले ती स्थान समेत पनि देखाएर पठाउनु भएको छ कि जुन टावर राख्नका लागि। भनेपछि अब हामीले कतिसम्म पहल गऱ्यौँ गरेनौँ र अब सिङ्गो मेरा लागि 2 नम्बर वडा सबै मेरो नै हो भन्ने मलाई लाग्छ। उहाँहरूले म तल्लो बेल्ट माथिल्लो बेल्टमा होइन कि फोन सबै ठाउँ लाग्नुपर्छ, सुविधा सबैले पाउनुपर्छ, संसारबाट वञ्चित हुनु हुँदैन। तर हामीसँग मात्रै त्यो पहुँच नहुन सक्छ। कारण किन भन्दाखेरि त्यो टावर ल्याउने काम त पक्कै पनि वडाको होइन होला, दूरसञ्चारसँग आग्रह गर्ने हो, त्यसलाई चाहिँ हामीले पहल गर्ने हो।
तपाईँ वडाको प्रमुख भएको नाताले तपाईँले पहल गर्ने कुरा त होला नि त सर, किनभने तपाईँले त सिङ्गो गाउँको या वडाको नेतृत्व गरिरहनु भएको छ, तपाईँले चाहिँ ट्याक्कै पहल गरेका कुराहरू के के हुन्?
होइन, हामीले चाहिँ उहाँ किनभने वडाले चाहिँ नि हामीले कम्तीमा यो टावर छैन भनेर हामीले दूरसञ्चारलाई लेटर लेखेका छौँ, हामीले नगरपालिकामा चिठी पठाएका छौँ। अर्को चाहिँ नि त्यहाँबाट आएको समुदायलाई समेत सपोर्ट गर्दै 2 नम्बर वडाले चाहिँ देवीस्थानमा राख्नको लागि चाहिँ सार्वजनिक जग्गा पनि उपलब्ध गराइदिन्छ भनेर हामीले त्यो ठाउँसँग उपलब्ध गराइदिएका छौँ र 1 नम्बरको हाम्रो वडा अध्यक्षले त्यो ठाउँ देखाएर पठाउनु भएको छ। अब त्यसको लागि चाहिँ नि कम्तीमा पनि पहल गरिदिनको लागि जो हामी जनप्रतिनिधिहरू 5 जना विकासका लागि पर्याप्त होइनौँ।
मैले चाहिँ भन्छु विकासका लागि पर्याप्त हामी 5 जना होइनौँ। त्यो व्यक्तिहरूका लागि पछाडि सपोर्ट गर्ने जनताहरूले जतिसम्म सपोर्ट गर्नुहुन्छ त्यो ठाउँका लागि पक्कै पनि बन्छ जस्तो लाग्छ, आउँछ जस्तो लाग्छ, आउँदैन जस्तो लाग्दैन मलाई टावर पनि।
भनेपछि तपाईँहरूले कुरा गर्नुभएको सुनवाई नभएको भन्ने कुरा हो।
होइन, सुन्नै पनि नभए होइन, किनभने दूरसञ्चारले आएर त्यहाँको भिजिबिलिटी स्टडी गरेर गइसकेको छ
कति वर्ष अगाडि?
कति वर्ष अगाडि होइन, मलाई लाग्छ 6 महिनाभित्र। किनभने अब तत्काल अस्ति भर्खर त्यही कारणले पनि मलाई लाग्छ यो महिनामै हाम्रो शान्तिधाममा चाहिँ टावर राख्नको लागि भनेर त्यहाँ मैले चाहिँ अस्ति भर्खर यो हप्ताभित्रै
त्यो पनि आरोप छ। तपाईँले शान्तिधाममा राख्न लाग्नुभयो, अब त्यो शान्तिधाममा राखिएको जुन टावरले, जस्तो जगातमा राखिएको टावरले यता काम गरिरहेको छैन अहिले, अनि शान्तिधाममा राखिएको टावरले फेरि यता काम गर्दैन भन्ने किसिमको पनि गुनासो आएको छ।
होइन, त्यो त आरोप लाउनेसँगको कुरा हो, होइन होइन होइन, ठिक छ, त्यसमा त कुनै आपत्ति रहेन।
आरोप, यहाँ त आरोप पछि आरोप छ।
तर पनि एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि अब हामी पनि प्राविधिक होइनौँ, त्यसमा प्राविधिक कुराहरू चाहिँ हाम्रो नगरपालिका बसेर पनि त्यो जुन इन्जिनियरहरूको प्राविधिक दृष्टिकोणबाट उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई लाग्छ कि टावर त डिलमा राखिदियो भनेदेखि सबै ठाउँमा क्याच गर्छ कि क्या भन्ने कुरा गर्नुहुन्छ, तर उहाँहरूले भन्नुभयो डिलबाट होइन, टावर चाहिँ यसरी फैलिन्छ भन्ने कुराहरू हामीलाई देखाउनु भएको छ। अब त्यो प्राविधिकहरूले ती कुराहरू भन्नुभएको छन्, त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ त्यहाँ राख्दा पनि क्याच हुन्छ भन्ने सोच भएर राखे होला दूरसञ्चारले पनि।
त्यसको आफ्नै होला, त्यो चाहिँ प्राविधिक पक्ष भयो।
त्यो कुरा चाहिँ प्राविधिक पक्षको कुराहरू चाहिँ
भनेपछि तपाईँको तर्फबाट पहल भएको, तपाईँहरूले काम गरि नै राखेको, तर यो चाहिँ विशेष गरेर नगरपालिकाको भन्दा पनि दूरसञ्चारको बढी भएको हुँदा तपाईँहरूले त्यहाँ आफ्नो बाहुल्यता भनौँ वा आफूले अलिक बढी गर्न काम गर्न नसकेको भन्ने बुझौँ यसै कारण।
हो। त्यो कुरालाई किनभने दूरसञ्चारले गर्ने पनि उनीहरूले स्टडी गरेर गएको छ। हाम्रो 1 2लाई हेर्नको लागि हाम्रो 1 नम्बरको वडा अध्यक्षलाई जिम्मा दिएको, 1 नम्बरको वडा अध्यक्षले सबै ठाउँ घुमाएर लानुभयो दूरसञ्चारका टिमलाई।
ए
नगरपालिकाबाट त्यो टिम बनाइदिएको छ जो कि अहिले यो 4वटा ठाउँमा चाहिँ टावर राख्ने भन्ने कुराहरू छन्। जस्तो जितपुरका समस्याहरू छन्, गोलढुङ्गामा समस्या छन्, अहिले जुन जुन ठाउँहरूमा चाहिँ समस्या छ त्यसलाई चाहिँ गर्नको 4वटा टावर राख्न भनेर दूरसञ्चार तयारी छ भन्ने कुरा भएर त्यहाँका प्रमुख आएर नगरपालिकाका प्रमुख बसेर कार्यपालिका सदस्यहरू बसेर ती कुराहरूको स्टडी भएका छन्। यहाँले भन्नुभएको जस्तो एउटा कुरा के हुनसक्छ भन्दाखेरि अब त्यसमा पनि किनभने अहिले कर्मचारी यो परिस्थिति कोभिडका कारण हरेक कुरा हुनसक्छ, तर मलाई लाग्छ टावर आउँछ।
टावरको सम्बन्धमा वास्तवमा तपाईँले मलाई जसरी इन्टरभ्यू लिइरहनु भएको छ त्यो वास्तवमा दूरसञ्चारको सम्बन्धित टावर विस्तार गर्ने शाखामासँग लिनुपर्ने, समन्वय गर्नुपर्ने होइन
ठिक छ नि, हामी यहाँबाट जान्छौँ, तपाईँले त्यो ठाउँ देखाइदिनुहोस् न। यदि तपाईँहरूबाट नहुने हो भने फेरि हामी त्यो पनि छ।
म समन्वय गराइदिन्छु। तर के छ भने हामीले त्यसलाई चाहिँ प्रोसेसले आउने कुरामा दूरसञ्चारको आफ्नै प्रक्रियाहरू छ, टेन्डर प्रक्रिया, क्षेत्र विस्तार गर्ने प्रक्रिया, उनीहरूको बजेट एलोकेट कति छ त्यो उनीहरूको आफ्नै क्षेत्रभित्र छ। तर हामी त्यहाँको चाहिँ प्रमुखसँग गर्दाखेरि उनीहरूले चारवटा टावर त्यस्तो खालको सम्भावना ठाउँ कहाँ छ हामीलाई देखाइदिनुहोस् भनेर हामीले नगरपालिकाले त्यो कुरामा छलफल गरेर सम्बन्धित वडा समेत राखेर छलफल गरेर हामीले अगाडि बढायौँ। बढाइसकेपछि अब कुराकानी गर्दाखेरि आउँदैछ आउँदैछ भनिरहेछन्, तर अहिले प्रमुखसँग चाहिँ मेरो कन्ट्याक्ट भएको छैन। मैले त्यो शाखाको एकजना शाखा इन्चार्जलाई चाहिँ कुराकानी गर्दाखेरि अस्ति वडा अध्यक्षलाई पनि पठाएको थिएँ त्यहाँ समन्वय गर्नु भनेर, तर त्यति अगाडि बढाए जस्तो लाग्दैन भन्ने खालको कुरा छ। त्यसमा अब उनीहरूको बजेट छुटेको छ कि छैन, अथवा उनीहरूको त्यहाँ के अरे अब सर्वेको क्रममा मात्रै छ कि अथवा टावर
भनेपछि यी कामहरू नगरपालिकाको माताहतमा हुँदैन, केही पनि हुँदैन, केही पनि गर्नै सक्दैन।
हुँदैन हुँदैन त। अनि म नगरपालिकाले त खालि त्यसलाई
अब त्यसो त यातायातको कुरा लिएर यातायात विभागले गर्नुपर्ने काम भन्दै भयो, यातायातले हेर्नुपर्ने हो, नगरपालिकाले हेर्ने होइन भन्दै भयो।
त्यो नगरपालिकाले टावर विस्तारको लागि माग गर्ने हो, आग्रह गर्ने हो। जसरी जनताले मलाई आग्रह गरे त्यो आग्रहको चाहिँ म पुलको काम गरेँ।
अब यो आग्रह कहाँसम्म पुग्छ सर? यो कहिलेसम्म होला?
यो आग्रहको
कहिलेसम्म तपाईँ एउटा त भनिदिनुहोस् न ल, म चाहिँ यो चाहिँ मेरो तर्फबाट मैले गर्छु कुनै पनि हालतमा भन्नु।
ल ठिक छ, यो बुलन्द आवाजले यो कुरालाई पनि बुलन्द रूपमा उठाओस् होइन, त्यहाँको जनताको म पिरमर्का परेको त्यसमा थप्ने काम नगरपालिकाले सँगै गर्छ होइन, र सम्बन्धित शाखा प्रमुखसँग समन्वय गरेर अगाडि बढ्ने कुराहरूमा अब यो इन्टरभ्यू पछि नै फोन गरौँला, फोन गरेर म अगाडि बढाइदिन्छु, फोन गरेर अगाडि बढाइदिन्छु।
फोन गरिदिनु भएन तपाईँले त यति बेला भन्नु पऱ्यो दर्शकलाई के भन्नु पऱ्यो, म बुलन्द आवाजको टिमसँगै बरु चाहिँ दूरसञ्चारसम्म म जान तयार छु भन्नु पर्ला, समय निकाल्नु पऱ्यो सर।
होइन, आवश्यक पर्यो भने होइन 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 होइन
आवश्यक हुन्छ, तपाईँ जनप्रतिनिधि, तपाईँ यो देशको विकास गर्छु भनेर भन्नुभएको, हामीले त समाचार, हामी त समाचारदाता हौँ होइन?
होइन म के अरे आवश्यक पर्यो भने भन्नु खोजेँ, यदि म जान आवश्यक पर्यो भने जान पनि तयार छु होइन।
आवश्यक परिसक्यो सर, जनताको पुकार आइसक्यो।
तर के छ भने त्यहाँ प्रक्रिया कहाँसम्म पुगेको छ भने पहिला प्रक्रिया बुझ्नु पऱ्यो नि, क्लियर हुनु पऱ्यो नि, प्रक्रिया क्लियर हुनु पऱ्यो होइन।
भनेपछि अहिले मैले यहाँबाट दर्शकसँग बिदा माग्दै गर्दा चाहिँ तपाईँले कम्तीमा के अब प्रोसेस चाल्ने र त्यो काम एउटा टावर चाहिँ ल्याउन सकिन्छ नै भनिदिनुहोस् क्या। यहाँ अब यिनलाई आश मात्रै नदेखाउँ, सकिन्छ नै भनिदिएर जाउँ।
टावर ल्याउनु त सकिन्छ, तर ढिला चाँडो कुरा हो कि नसकिने कुरै भएन होइन।
ढिला त 3 वर्ष 3.5 वर्ष बितिसक्यो त।
त्यो टावर हाम्रो आफ्नो बजेटले बनाउने होइन, हामीले सम्बन्धित निकायसँग गर्ने हो। त्यहाँले एउटा कुरा के छ नि त बुलन्द आवाज भाइलाई म अनुरोध गर्न सक्छु, यो देशमा तिनवटा सरकार छ, सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार। यो सङ्घीय सरकार मातहत रहेको एउटा निकाय हो होइन। त्यो निकायसम्म स्थानीय सरकारले समन्वय गरेर त्यसलाई आवश्यकता वातावरण बनाउने हो र उनीहरूको बजेट छुट्याउने र उनीहरूको चाहिँ टावर विस्तार गर्ने प्राविधिक कुराहरू उनीहरूसँगै थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन।
हजुर,
हामीले त खालि त्यसलाई यो क्षेत्रमा तपाईँको दूरसञ्चारको टावर चाहिँ टिप्दैन, लाइन विस्तार गर्नु पर्यो, क्षमता अभिवृद्धि गर्नु पर्यो भन्ने ढङ्गले हामीले समन्वय गर्ने हो। जस्तै प्राधिकरणसँग त्यही हो हामीले होइन।
मलाई यो नेताजीहरूसँग बोल्न लागेपछि एकदम लामो जान्छ, सटिकमा भनिदिनुहोस् तपाईँ। अब तपाईँले गर्ने के लामो भयो एकदम के सेलरोटी जस्तो मैले चाहेको जवाफ नै आएन।
मैले गर्ने दूरसञ्चारसँग समन्वय
समन्वय त्यो गर्नुहुन्छ।
त्यो गर्छु, म समन्वय गर्छु, ताकता लाउँछु होइन।
हामीले फलो रिपोर्टिङमा तारकेश्वर नगरपालिकाका रामेश्वर बोहरा यानि कि नगर प्रमुख साहब चाहिँ त्यहाँ चाहिँ दूरसञ्चारसँग आएको, समन्वय गर्न आएको भन्ने कुरा अब सुन्न पाउँछ फलो रिपोर्टिङ।
पाइन्छ पाइन्छ, मजासँग पाइन्छ, गरिरहेको छु होइन, गरिरहेको पनि छु होइन, होइन होइन, समन्वय गरिरहन्छु।
त्यो त छ, त्यो कुरा चाहिँ अरू चाहिँ विकास उहाँले गर्नुभएको हो नेटवर्क
उनीहरूले टावर राख्नको लागि ठाउँ पनि हेरेको होइन। एकखेर जमिनको सार्वजनिक जमिनको कुरा आयो, सार्वजनिक जमिनको कुरामा रेन्टमा दिने कुरा आउँदाखेरि हामीले आफूले सक्दैनौँ, स्वीकृति दिनुपर्छ भन्यौँ। त्यसपछि हामीले के भन्यौँ भने त्यहाँ चाहिँ भइरहेको घरहरूमा सहमति लिएर चाहिँ टावर राख्नको लागि इन्भाइरोमेन्ट बनाइन्छ पनि भन्यौँ। सार्वजनिक जग्गामा चाहिँ उनीहरूले हामीलाई चाहिँ लेटरमा लेख्नलाई हामीले सार्वजनिक जग्गाको सिधै नगरपालिकाले स्वीकृति दिन सक्दैन, त्यो चाहिँ सङ्घीय सरकारसँग स्वीकृति लिएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। त्योसँग कुरा भएको हुनाले टावर राख्नलाई यति ढिला हुनु नपर्ने,
तर भयो
तर भयो
भनेपछि यो भोलिकै दिनबाट यसका लागि यसका प्रोसिजरमा गइन्छ। हाम्रो यो रिपोर्टिङको अन्त अब यहाँबाट जाने ठाउँ छैन हाम्रा लागि।
प्रोसेस होइन। हिजोदेखि प्रोसेस थियो होइन। एउटा तारकेश्वर नगरपालिकाको प्रमुखको हैसियतले जनताहरूले स्वाभाविक रूपमा आश गर्नु, आग्रह गर्नु राम्रै हो है है है।
त्यहाँमाथि तपाईँ त विकास प्रेमी नेता, उहाँ चाहिँ सबैले त्यही भनिरहेको छ, हो कि होइन?
त्यहाँमाथि फेरि मिडियाले पनि अलिकति ताकिता कम लाग्यो हो कि भनेर चाहिँ ताकिता लगाइदिनु पनि राम्रै हो होइन।
अब हामी चाहिँ कन्फ्युजमा छौँ।
तर के छ भने यसमा हामीले हिजोदेखि ताकिता लगाइरहेको, तर कन्टिन्यू ताकिताहरूको बारेमा समन्वय गर्ने कुराहरूमा हामीले एउटा फोरम पनि बनाएको छौँ। यहाँ तारकेश्वर नगरपालिकाको मेयरकै के अध्यक्षतामा दूरसञ्चार खानेपानी प्राधिकरण बनाएको छौँ। तर उनीहरूसँग समन्वय गरेर काम गर्नेमा स्थानीय सरकार र त्यो सम्बन्धित निकायसँग समन्वय गरेर अगाडि बढ्ने कुरा अगाडि बढ्या हो, तर फास्ट भएन। त्यो के कारणले रहेछ त्यो कुरा चाहिँ अब बुझौँला।
मतलब अब भोलिका दिनबाट यसका लागि यसका अपडेटमा लागिन्छ र फलोअप रिपोर्टिङमा हामीले मेयर साहबको सहभागिता, मेयर साहबले टावर ल्याउनुको लागि चालिएका पहरहरू एकदम मजाले छर्लङ्ग हुँदै बुझिन्छ।
ल ल म त्यो ल म छर्लङ्ग गरेर म ताकिता लगाइदिन्छु। ल ल धन्यवाद।
हस्, यही आशा थियो तपाईँबाट। दर्शकवृन्द, तपाईँलाई हामीले यति बेलासम्म देखायौँ त्यो त्यस्तो आवाज जो सञ्चार जस्तो माध्यमबाट नै परिरहेको छ। हो, तारकेश्वर नगरपालिकाको यो हविगत, यो दुर्दशा तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हामीले एक आम सर्वसाधारणदेखि ती उच्च ओहदामा रहेका वडाका वडा प्रमुख, नगरका नगर प्रमुखसम्म गएर यो आवाजलाई समेट्ने कोसिस गऱ्यौँ। तपाईँलाई हाम्रा यी आवाज राख्ने प्रक्रिया कस्तो लागिरहेको छ, यी आवाजहरूले साँच्चीकै तपाईँको मनमा छोएको छ वा छैन, त्यो कुराको जानकारी दिँदै आगामी दिनमा तपाईँमाझ पनि यस्तै किसिमका समस्यामूलक कुनै त्यस्ता घटनाहरू छन् भने, कुनै त्यस्ता आवाजहरू जो तपाईँलाई लाग्छ कि बुलन्द आवाजबाट सम्प्रेषण हुनुपर्छ, हो त्यस्ता आवाजहरू छन् भने हामीलाई सम्झनुहोला। यो भन्दै आगामी दिनमा फेरि अर्को विशेष प्रस्तुतिका साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि क्यामेरामा मिस्टर ज्यासनको साथमा म राजन पनि बिदा माग्छु। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।